ॐ श्री गणेशाय नमः।
गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्दहरू, स्वदेश र विदेश संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण बुबा र आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारमा मेरो हार्दिक निमन्त्रण छ र सन् 2024 को यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवताहरूले सदा तपाईँको रक्षा र कल्याण गरून्। र आजको विशेष श्रृङ्खलामा मैले मेष राशि, वृष राशि र यसै गरी मिथुन राशि, कर्कट राशि, सिंह राशि र यसै गरी कन्या राशिको यहाँ भविष्यवाणी, विवाहित जीवन कस्तो रहन्छ, पति पत्नी बीचको सम्बन्ध कस्तो रहन्छ, यो सन् 2024 र 2081 का लागि महत्त्वपूर्ण विषय लिएर म यहाँहरू माझमा उपस्थित भइसकेको छु। यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। सन् 2024 तपाईँको लागि सुख शान्ति समृद्धिसँग बितोस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् र 2022 र 23 जसरी बिते पनि 2024 सुख शान्ति समृद्धिसँग बितोस् भनेर म भगवानसँग दैनिक रूपमा तपाईँका लागि प्रार्थना गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, भगवानले सदा रक्षा गरून्, जीवनमा सुफलको प्राप्ति होस्। आउनुहोस् त सबैभन्दा पहिला मेष राशिका व्यक्तिलाई। मेष राशिका व्यक्तिहरूका लागि सन् 2024 का लागि विवाह वैवाहिक जीवनमा तपाईँको भोग्नु परेका केही तितोपनहरू, असन्तुष्टिको अन्त हुनेछ। वैवाहिक जीवन सुखीसँग र शान्तिसँग, मिठास भावसँग बित्नेछ। सातौं घरमा कुनै पनि अशुभ प्रभाव नभएका कारणले नयाँ वर्ष 2024-81 का लागि भाग्यको साथ तपाईँलाई प्राप्ति हुनेछ। किन भन्दा जनवरी 18बाट शुक्र धनु राशिमा नवौं घरमा प्रवेश गर्नेछन्। यसले विवाह इच्छुक मूल निवासीहरूलाई, अभावितहरूलाई विवाहको योग जोड्नेछ। पहिलेबाट विवाह गरेर पति पत्नी बीचमा जोडिनुभएका उहाँहरूका लागि विवाहमा अन्तिम रूप तपाईँको लागि नवविवाहितहरूका लागि, मूल निवासीहरूका लागि भाग्यको साथ, तपाईँको पार्टनरको साथ प्राप्ति हुनेछ र प्रेम रोमान्सको वृद्धि हुनेछ, टाढाको यात्रा हुनेछ, हनीमुन डेटिङका लागि र सन्तान गर्भधारणका लागि समय राम्रो रहनेछ। यो वर्षको पहिलो भाग देवगुरु बृहस्पति तपाईँको दाम्पत्य जीवनलाई अत्यन्त समृद्धि अनुभूति प्राप्ति गर्नेछन् र अप्रेल 2024बाट 28 जुलाईसम्म, 11 जुलाईसम्ममा तपाईँको यो शुक्रले पनि पूर्ण रूपमा तपाईँलाई राम्रो नतिजा दिने छ भने केही अलिकति शुक्रले बीचबीचमा नराम्रो प्रभाव पनि पार्न सक्छ। तर सेप्टेम्बर 18 तारिक 2024, 1 अक्टोबर 13 तारिकसम्ममा तपाईँको वैवाहिक जीवनका लागि सर्वश्रेष्ठ अत्यन्त उत्कृष्ट सौभाग्य र समृद्धिको प्राप्ति हुनेछ। किनभने शुक्र वैवाहिक जीवनमा तपाईँको खुसीको सातौं घरमा रहनेछ, मूल त्रिकोणमा रहनेछ। तपाईँको लागि यो वर्ष अत्यन्त शुभ रहनेछ। मेष राशिका व्यक्तिहरूका लागि यो सन् 2024-81 का लागि जति पनि यहाँ सूर्य तुला राशिमा प्रवेश गर्ने हुनाले वैवाहिक जीवनमा चाहिँ तपाईँको लागि 17 अक्टोबरको चाहिँ अलिकति अहङ्कार, अलिकति मनमुटावको स्थिति चाहिँ हुन सक्छ, समस्या पार्न सक्छ। तपाईँले सूर्यदेवको पूजा गर्नु, शान्त रहनु, नरिसाउनु, उग्र स्वभावमा नआउनु। यसले चौथो घरलाई अलिकति कमजोर पार्ने भएका कारणले आफ्नो पार्टनर र दाम्पत्य जीवनमा अत्याधिक स्वाभाविक र प्रबुद्ध जमाउने यसमा चाहिँ खराब बनाउनेछ। तसर्थ तपाईँले मेष राशिका व्यक्तिहरूले व्यक्तिगत जीवनमा यो वर्षको दोस्रो भागमा चाहिँ वैवाहिक जीवनलाई अलिकति सचेत रहनुपर्नेछ, नत्र वास्तविक जीवनमा चाहिँ तपाईँको लागि एकदमै शुभ भएर अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँको जीवनमा कुनै समस्याहरू रहेका छन् वैवाहिक जीवनसँग सम्बन्धित भने मङ्गल ग्रहको शुभफल प्राप्तिका लागि दाहिने हातमा औँठी लगाउनु, हनुमान चालिसाको पाठ गर्नु र व्रत बस्नु। अनि त्यसपछि चाहिँ तपाईँले कुनै रत्नहरू, तामाको कडाहरू, चुरोहरू लगाउन सक्नुहुन्छ। दैनिक रूपमा हनुमान चालिसाको 7 पटक पाठ गर्नु, प्रत्येक मङ्गलबार भगवान हनुमानजीलाई बुन्दीको प्रसाद चढाउनु, मङ्गलबार हनुमानजीलाई रातो गुलाबहरूको माला चढाउनु, बुधबारको दिनमा हनुमानजीलाई चोडा चढाउनु, शनिबारको दिनमा गरिबलाई मिठाईहरू खुवाउनु र मङ्गल मन्त्रको बीज मन्त्रको जप गर्नु। यसले तपाईँको जीवनमा अत्यन्त उत्तम फलको प्राप्ति र श्रीमान श्रीमतीको बीचको सम्बन्ध निकै मिठास भएर अगाडि बढ्नेछ। तपाईँका जीवनमा कुनै पनि बाधा अवरोधहरू समस्याहरू पर्ने छैनन् भनेर देखिन्छ भने अब यसै गरी मैले अर्को राशि लिँदैछु, वृष राशि। वृष राशिका जुन वैवाहिक जीवनको बारेमा हामीले कुराकानी गर्दाखेरि तपाईँको जीवन कस्तो रहन्छ त भन्दाखेरि वैवाहिक जीवनका लागि 2024मा तपाईँको लागि यो मे 1 तारिक 2024 को आधारमा विवाह गर्ने योग्य इच्छुकलाई चाहिँ विवाहको लागि एकदमै शुभ रहनेछ। देवगुरु बृहस्पतिको आशीर्वाद कृपाहरू तपाईँलाई रहनेछ। अगाडि बढ्नमा शुभ सङ्केतका योगहरू छन्। विवाह नभएको व्यक्तिहरूको विवाह हुनेछ र वैवाहिक जीवनमा बाँधिनु हुनेछ भनेर देखिन्छ। सातौं राशि वृश्चिक राशिमा शनिको साथ दोहोरो परागमन हुनेछ, तर वैवाहिक जीवनका लागि उपयुक्त समय देखिन्छ। श्रीमान श्रीमतीको बीचको सम्बन्ध, विवाहको सम्बन्ध राम्रो छ। यहाँ विवाह गर्न चाहनेका लागि सबैभन्दा उपयुक्त प्रस्तावहरू प्राप्ति हुने सबैभन्दा अनुकूल समय वृष राशिलाई पनि प्राप्ति हुनेछ। आशीर्वाद प्राप्ति हुनेछ। जीवनमा तपाईँको लागि तपाईँसँग सम्पर्कमा जोडिने यस दशाले चाहिँ तपाईँको लागि शुभ सङ्केत, विवाहको लागि वैवाहिक जीवनमा कुनै पनि सामना गर्नुपर्ने अवस्था चाहिँ छैन र विवाहहरूको लागि शुभ समय रहेको छ र पति पत्नी बीचमा शुभ सङ्केत देखिन्छ। सबैभन्दा भिन्नता बिस्तारै पछाडि परे तापनि वैवाहिक जीवनलाई टिकाउने कार्यहरू गर्ने प्रयास गरिनेछ र आफूलाई चाहिँ महसुस पनि गराउनेछ। साझेदारी पार्टनरसिपसँगको सम्बन्धमा पनि लिनुभएको उहाँहरूको लागि राम्रै फलको प्राप्ति हुनेछ। 20 अक्टोबर 2024बाट लगातार तपाईँको सातौँ घरको स्वामी तेस्रो घरमा क्षीण अवस्थामा रहने भएको कारणले पार्टनरसँगको मिसकम्युनिकेसन सिर्जना क्षेत्रहरूमा अलिकति यसले चाहिँ वैवाहिक जीवनलाई अनुकूल स्थिति त त्यति होइन, तर पनि तपाईँले अलिकति समाधानीपूर्वक अगाडि बढ्नुभयो या कुनै ज्योतिषहरूको उपाय लिनुभयो भने राम्रो हुन्छ। जीवनमा खास गरेर जनवरी, मार्च, अप्रेलसम्ममा तपाईँको वैवाहिक एवं प्रेम जीवनलाई चाहिँ यो ग्रहको कारणले अलिकति स्वस्ति शान्ति गरिदिनु भयो भने राम्रै प्रतिफल प्राप्त हुन सक्ने देखाएको छ र तपाईँको जीवनमा राम्रो पनि हुन्छ भनेर देखिन्छ। अब वृष राशिका व्यक्तिहरूका लागि यो सम्बन्धमा चाहिँ तपाईँको पारिवारिक जीवनको लागि पनि यहाँ हेर्ने भने यो गोचरले केही हर्ष, खुसी, सुख, शान्ति, समृद्धि, वैवाहिक जीवनको आनन्द लिने योगहरू, एकल जीवन जिउने व्यक्तिहरूका लागि पनि वैवाहिक जीवनमा बाँधिने मूल निवासीहरूका लागि मायालुपनहरू देखाएको छ र राम्रो योगहरू छ। यदि तपाईँको वैवाहिक जीवनका समस्याहरू छन् भने ज्योतिषीय उपाय अनुसार वृष राशिका व्यक्तिहरूले शुक्रबारको दिनमा लक्ष्मीको पूजा गरी 5वटा रातो फुलहरू चढाउनु र शुक्र होराको समयमा दैनिक शुक्र मन्त्रको जप गरिदिनु, शुक्रको सुफल प्राप्तिका लागि दाहिने कान्छी औँलामा सुनबाट बनाएको औँठी धारण गर्नु, गुणस्तरीय ओपल वा हिरा लगाउनु, बेडरुममा गुलाब क्वार्ट्ज स्टोनहरू राख्नु अनि आफ्नो वरपर सुगन्धित फुलहरू राख्नु, आफ्नो जीवनमा नारीहरूलाई सम्मान या पुरुषहरूलाई सम्मान गर्नु, आफ्नो घरको कार्यस्थलमा श्रीयन्त्र लगाउनु, घरमा सेतो सुगन्धित फुलहरूको बिरुवा रोपेमा तपाईँको वैवाहिक जीवन निकै उत्कृष्ट राम्रो भएर जाने योगहरू यहाँ वृष राशिका व्यक्तिहरूलाई पनि 2024 2081 का लागि देखिएको छ। अब यसै गरी म अर्को राशि लिँदैछु, मिथुन राशि हो। मिथुन राशिका व्यक्तिहरू जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी आफन्त कुटुम्ब परिवार छरछिमेकी जति पनि हुनुहुन्छ उहाँहरूको लागि मैले लिइसकेको छु यो वर्षभरि तपाईँको लागि कस्तो रहन्छ भनेर। अब यो वर्षभरि हामीले समग्रमा कुराकानी गर्दाखेरि जति पनि बुबा आमा दाजुभाइ दिदीबहिनी हुन्छ, एउटा किसिमले पारिवारिक जीवनकै हिसाबले कुरा गरौँ, तपाईँको घरेलु जीवनमा विशेष गरेर तपाईँका पारिवारिक सदस्य बिचमा आपसमा आमासँगको सम्बन्धमा भावनात्मक चुनौतीको सामना गर्नुपर्ने हुन्छ। पारिवारिक सम्बन्ध उच्च रहनेछ, अन्तर्ज्ञान प्राप्ति हुनेछ, आफू केही व्यक्त गर्न अलिकति गाह्रो भए पनि भावना आत्मक ऊर्जालाई मद्दतको प्राप्ति विभिन्न तपाईँको लागि रहेको छ। यसै गरी ती समस्या समाधानका लागि चाहिँ कुकुरलाई रोटी खुवाउनु राम्रो हुनेछ सेवा गरेमा र विदेश यात्राको योगहरू, स्थानान्तरको योगहरू बनेको छ। समस्याहरू, स्वास्थ्य समस्याहरू, आर्थिक सङ्कटहरू पनि गरेको छ पारिवारिक जीवनमा। विवाहको लागि र श्रीमान श्रीमतीको बीचको सम्बन्धमा यो निरन्तर तपाईँ अगाडि बढ्न तपाईँको लागि देखिएको छ। देवगुरु बृहस्पति तपाईँको 11औं घरमा रहनेछन्, जसले गर्दाखेरि तपाईँको पार्टनर बीचको इच्छा पूर्ण हुनेछ। विवाह गर्नको लागि शुभ सङ्केतहरू देखेका छन्। यो वर्षको दोस्रो भागमा चाहिँ तपाईँको आफ्ना सपनाहरू छिटै पूर्ण हुन सक्ने, शुभ अवसरहरू प्राप्ति हुन सक्ने, आनन्दको अवसरहरू, प्रेम विवाहको योगहरू श्रीमान श्रीमतीको बीचमा निकै राम्रो प्रभावहरू देखेका छन्। महत्त्वपूर्ण परिवर्तनहरू आउन सक्ने देखिन्छ। यसै गरी फर्स्ट 2024 मे 1 तारिकबाट देवगुरु बृहस्पति वृष राशिमा प्रवेश गर्ने भएका कारणले 12औं घरमा प्रवेश गर्नेछन्। पार्टनर र आध्यात्मिक जागरण गराइदिनेछन्। यसमा तपाईँ विदेश यात्रा, आध्यात्मिक क्षेत्रमा, विदेश यात्रामा, धार्मिक पक्षमा, शिक्षा क्षेत्रमा पार्टनरसिपसँगको सम्बन्ध, धार्मिक पृष्ठभूमि, विदेशको लागि, विदेशी सम्मानको लागि, विदेश भूमिबाट तपाईँको लागि ज्ञान, बुद्धि, विवेक, सफलताहरू र गुरुको सम्मानता हुन सक्ने देखिन्छ। तीर्थयात्राको योजनाहरू, पार्टनरसिपसँगको सम्बन्ध लामो यात्रा, तीर्थयात्रा आदि विचार गर्न सक्ने योगहरू पनि बनाइदिएका छन्। तर पूर्णतः तपाईँको लागि पार्टनरसिपसँगको सम्बन्धमा पनि प्रतिकूल रहनेछ। आफ्ना सपनाहरू र इच्छाहरू पूर्ण हुन सक्ने देखिन्छन् र तपाईँको जीवनमा अत्यधिक खर्च चाहिँ बढ्न सक्छ र दुई बीचमा अलिकति विवाद पनि अन्तमा गएर आउन सक्छ। तर मिथुन राशिका लागि पति पत्नी बीच साझेदारी कामहरू लडाइँ झगडामा नपर्नु, लडाइँ झगडाले अन्तिम रूप दिन सक्छ। अन्य जीवन राम्रो छ भने यसै गरी प्रेम जीवनका लागि पनि तपाईँको 2024मा अत्यन्त सुख र अत्यन्त राम्रो प्रेम विवाहकै योगहरू जुरेको छ। तपाईँको लागि यहाँ सप्तम स्थानमा पाँचौं ग्रहका कारणले सुफलको योग छ। अब वास्तविक जीवन तपाईँको त्यति नराम्रो छैन पति पत्नी बिचमा। र अब अर्को कुरा, यदि तपाईँका पत्नी पत्नी बिचको समस्याहरू छन् भने तपाईँले भगवान श्री गणेशलाई पूजा गर्नु, दुबो चढाउनु, अनि त्यसपछि चाहिँ तपाईँले बुधको कुनै रत्न पञ्चधातुको औँठीमा लगाउन सक्नुहुन्छ। तुलसीको बोटलाई दिनौँ पूजा गर्नु, सेवा गर्नु र एक पात दैनिक रूपमा खानु, अनि बुध मन्त्रको दैनिक रूपमा जो जप गर्नु र यसै गरी तपाईँको लागि आफ्नो बेडरुममा इन्डोर प्लान्टहरू लगाउनु, घरको कार्यस्थलमा भित्र श्री यन्त्र थापना गर्दाखेरि राम्रो प्रतिफल प्राप्ति हुनेछ। कुनै पनि समस्याहरू बाधाहरू रहेका छन् भने हनुमानजीको पूजा दैनिक रूपमा गरेमा तपाईँका जीवनका समस्याहरू पार भएर जानेछन्, अवरोधहरू आउने छैन भनेर देखिन्छ। यसै गरी मैले अब कर्कट राशि लिएको छु। कर्कट राशिमा जन्म लिनुभएका बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, छरछिमेकी, आफन्त, कुटुम्ब परिवारका लागि हामीले यो सन् 2024 र 2081 का लागि यो महत्त्वपूर्ण भिडियो लिएको छु। मैले सन् 2024मा विभिन्न व्यक्तिहरूका लागि घरेलु जीवनका दृष्टिकोणबाट सामान्यतः मध्यम, मुख्यतः तपाईँको चौथो घरमा केतुको उपस्थितिका कारणले गर्दा तपाईँले गत वर्ष सामना गर्नुभएका चुनौतीहरूबाट राहतको अभावहरू अनुभूति हुन सक्ने देखिन्छ। घरेलु मामलामा यो वर्षको सुरुवात सन्तोषजनक नै रहने देखिन्छ। फरवरी र मार्च महिनामा तपाईँको ध्यान तपाईँको व्यावसायिक जीवनमा अलिकति बढी निर्देशित हुन सक्ने सम्भावना छ। घरेलु जिम्मेवारी अस्थायी जीवनहरूको प्राप्ति हुनेछ। यस वर्ष अगाडि बढ्दै जाँदा कर्कट राशिका व्यक्तिले 2024 सेप्टेम्बर अक्टोबर पहिलो आधा महिनामा तपाईँका लागि पारिवारिक जीवनका लागि विशेष लाभदायक शुभ साबित खुसीहरू ल्याउन सकिने, घरका इच्छा र परिवारका इच्छाहरू पूर्ण गर्न सकिने। अक्टोबर 20 देखि मङ्गल ग्रह कर्कट राशिमा परागमन हुँदाखेरि केही कमजोर पक्ष रहन सक्छ, किनकि कर्कट राशिमा मङ्गल नीच हुने गर्दछन् र घरेलु क्षेत्रलाई चाहिँ प्रभाव पार्न सक्ने देखिन्छ। तपाईँको चौथो घरमा रहेको मङ्गलले यसले चाहिँ सम्बन्ध तीव्रता बनाउन सक्ने सम्भावनाहरू देखिएका छन्। यसबादी तपाईँको पारिवारिक योगदानहरू सातौँ घरको मङ्गलले चाहिँ तपाईँको लागि सातौँ पक्षलाई चाहिँ साथीसँगको सम्बन्धलाई चाहिँ कठिनाई सिर्जना पनि गर्न सक्छ र पारिवारिक जीवनमा अलिकति ध्यान खुलेर आफ्ना कुराहरू राख्नुपर्छ। पति पत्नी बीचको सम्बन्धको कुरा गर्दाखेरि, विवाहका लागि कुरा गर्दा 2024 को लागि र 81 का लागि तपाईँको यो अशुभ प्रभाव नपर्ने भएका कारणले वैवाहिक जीवनमा सुखद रहनेछ। वर्षको प्रारम्भमा फेब्रुअरी 5 देखि मार्च 15 सम्ममा 2024 मा अनुकूल समय छ। उच्च मङ्गलबाट तपाईँको सातौँ घरमा रहनेछन्। प्रेम सम्बन्धलाई विवाह प्रमाणित पूर्ण रूपमा रूपान्तरित गर्नेछन्। यदि प्रेम रिलेसनमा हुनुहुन्छ भने विवाहको लागि बनेको छ। उच्च मङ्गलको प्रभावले तपाईँको सम्बन्धमा थोरै आक्रमणता रहन सक्छ, हाबी बनाउन सक्छ, जुन स्वास्थ्य विवाहित जीवनका लागि उपयुक्त हुने छैन। फेरि पनि तपाईँको लागि यसमा स्वस्ति शान्ति गर्नुभयो भने राम्रो हुन्छ र श्रीमान श्रीमतीको बीचमा चाहिँ नराम्रो भनेर मिल्दैन। सातौँ स्वामी शनिले तपाईँको अष्टम घरमा वर्षभरि गोचर गर्नेछन्। यो सातौँ घरको स्वामीले तपाईँलाई प्रतिकूल दाम्पत्य जीवनमा भने अलिकति चुनौती चाहिँ ल्याउन सक्ने देखिन्छ, केही महत्त्वपूर्ण हानि पुर्याउन सक्ने देखिन्छ। शनिको स्वस्ति शान्ति गर्नुहोला। आठौँ घरमा सप्तम भावको स्वामीले तपाईँलाई यसले विवाह वैवाहिक जीवन बारेमा अलिकति गोप्य बनाउन सक्ने देखिन्छ, जसका कारणले गर्दा भावनात्मक रूपबाट तपाईँको लागि आठौँ घरको उपस्थितिका पार्टनरका कारणले सम्बन्ध घनिष्ठ असर गर्न सक्ने सम्भावना छ। पार्टनरसिपसँगको संयुक्त सम्पत्तिहरूको वृद्धि गरिदिने पनि देखिएको छ र वहीँ प्रेम जीवनका लागि आशाजनक समाचारहरू दोहोरो तपाईँको शनिको कारणले गर्दाखेरि मे 1 तारिक 2024बाट देवगुरु बृहस्पति तपाईँकै राशिकोमा प्रवेश गर्ने छन्, जसले तपाईँको लागि राम्रै प्रतिफल प्राप्ति हुन सक्ने देखिन्छ र विवाहको योग पनि जुरेको छ। र यदि तपाईँका वैवाहिक जीवनसँग सम्बन्धित समस्याहरू छन् भने कर्कट राशिले शिवलिङ्गमा प्रतिदिन दुध चढाउनु, शिव अभिषेक गर्नु, रुद्र अभिषेक गर्नु, सोमबारको व्रत बस्नु, नियमित रूपमा तपाईँले आराधना गर्नु, आमाको आशीर्वाद लिनु, पूर्णिमाको चन्द्रमालाई अर्घ चढाउनु र बीज मन्त्रको जप गर्नु। यदि सम्भव छ भने चाँदीको गहना, मोती, पत्थरहरू, मुनस्टोनहरू लगाउनु। नकारात्मक हटाउनका लागि तपाईँको घरमा साँझमा कपुर दैनिक रूपमा जलाउनु, कपुरको पानीले पखाल्नु, दैनिक रूपमा कम्तीमा चाहिँ तपाईँले 10 मिनट चाहिँ मुनलाइटमा ध्यान गर्नु, दुवै नरिवलको तेलले खुट्टा मालिस गर्नु, आफ्नो घरमा सेतो फुलहरू लगाउनु र भगवान शिवको ध्यान गरेमा कर्कट राशिलाई पनि 2024 का लागि वैवाहिक जीवन एवं पति पत्नीमा कुनै पनि समस्याहरू आउने छैनन् भनेर देखिएको छ है। अब सबैजनाले यो भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु नलागोस् भनेर म यहाँहरूलाई भगवानसँग प्रार्थना गर्दछु। यसै गरी अब हामीले अर्को राशि मैले लिइसकेको छु, सिंह राशि। अब तपाईँ सिंह राशिको हुनुहुन्छ भने सिंह राशिका व्यक्तिहरूका लागि 2024 को भविष्यवाणीमा हामीले विवाह, पति पत्नी, शिक्षा, तपाईँको पति पत्नी र प्रेम, घर परिवारको बारेमा कुराकानी गर्दै गर्दै अगाडि बढिरहेका छौँ। अब सिंह राशिका व्यक्तिहरूलाई पारिवारिक दृष्टिकोणबाट यो वर्षको सुरुवात निकै शुभ रहनेछ, राम्रो रहनेछ, उन्नति छ, प्रगति छ, घरमा सुख शान्ति समृद्धिका सदाभावका वातावरणहरू प्राप्ति हुनेछन्। वर्षभरि निरन्तर र निरन्तर तपाईँको लागि अत्यन्त अद्भुत र शुभ कर्म शुभ कार्यमा भाग लिन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिहरूलाई मे 1 तारिक 2024बाट एवं सन् 2024 को र विक्रम सम्वत 2080 साल वैशाख 1 गतेबाट पञ्चम भावमा रहेका देवगुरु बृहस्पतिले पञ्चम सन्तान शुभ समाचारको खुसीको योगहरू नवविवाहित बच्चा जन्माउनका लागि, गर्भधारणका लागि, बच्चाको प्लानिङ गर्नका लागि राम्रो समय रहेको छ। तपाईँको दोस्रो भावमा केतुको उपस्थितिले तपाईँको नजिकका परिवार सदस्यबाट समस्या सिर्जना गर्न सक्छन् र केही कठोर शब्दहरूले तपाईँलाई चोट पुर्याउन सक्ने सम्भावना रहेको छ। शब्दहरूमा ध्यान दिनुहोला। र यसै गरी वृष राशिमा देवगुरु बृहस्पतिले यो वृष सङ्क्रान्तिको एवं तपाईँको बृहस्पति सङ्क्रान्तिले पछि परिस्थिति सुधार गर्नेछ र दशम भावमा, दोस्रो भावमा, चौथो भावमा यो घरलाई पक्ष रूपमा हेर्नेछन् र तसर्थ दोस्रो घरमा केतुको पक्षले पनि तपाईँको लागि पूर्ण रूपमा समस्यालाई नियन्त्रण गरिदिनेछ भने देवगुरु बृहस्पतिको दोहोरो गोचर तपाईँको लागि यहाँ पूर्ण रूपमा सक्रियतै नै रहने देखिएको छ। चौथो घरमा सक्रियता पार्टी पारिवारिक जीवनमा मनोरञ्जन अति शुभ योगहरू देखिएका छन् र कार किन्न, घर किन्न, तपाईँको लागि नवीकरणहरू गर्न विशेष शुभ देखिएको छ भनेदेखि वहीँ विवाहको लागि पनि हामीले समग्रमा हेर्दाखेरि विवाहको बारेमा कुरा गर्दा 2024 को लागि शनि तपाईँको षष्ठौँ घरको शनि सातौँ घरमा रहनेछ। यो गोचरले सामान्यतः तपाईँको लागि सप्तम भावको गोचर स्थान जसले पार्टनरसिपसँगको सम्बन्ध यथार्थ तपाईँको आधारभूत र संसारमा नवविवाहित विवाहित व्यक्तिहरूका लागि शुभ सङ्केत वास्तविक जीवनको निरसता हुने देखिन्छ। तर पनि दाम्पत्य जीवनमा पनि केही समस्याहरू आउन सक्छन् श्रीमान श्रीमती बीचमा र विवाहको जीवनमा पनि भनेर भन्छ। वैवाहिक जीवनका लागि वास्तविक तपाईँको एउटा स्थिर जीवनसाथीसँगको सम्बन्धलाई कायम राख्ने, उनीहरूसँग लड्ने क्षमता, मुक्तिको अनुभूति गराउने, पार्टनरसिपसँगको आरामदायक जीवनहरू बिताउने, विभिन्न निवासीहरूका लागि पार्टनरसिपसँगको सम्बन्धको लागि लिएर सन्दर्भमा अहङ्कारलाई पन्छाउने कोसिस, रिस आवेशलाई चाहिँ तर्काउने कोसिस गर्नुहोला। इमान्दार सल्लाह सुझावहरू प्राप्ति हुनेछन्, नत्र त्यस्तो नराम्रो भनेर नराम्रो छैन, भविष्यको लागि राम्रै छ। तपाईँको लागि खुसी प्राप्ति गर्नुहुन्छ। आफूलाई रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। प्रेम जीवनका लागि हेर्ने भने यहाँ चाहिँ जति पनि सिंह राशि हुनुहुन्छ उहाँहरूको लागि यो केही अशुभ प्रभावहरू प्रेम जीवनका लागि हुन सक्छन् भनेर देखिन्छ। तर देवगुरु बृहस्पतिको कृपाले प्रेममा र अभावितहरूका लागि, विवाहितहरूका लागि र सिङ्गल रहनुहरूका लागि शुभ छ र तपाईँको रोमान्सको हिसाबले सबैभन्दा अनुकूल समय 2024 2081 रहन्छ। र यसै गरी तपाईँका कुनै ज्योतिषी उपायहरू अपनाउन चाहनुहुन्छ भने प्रत्येक बिहान सूर्यदेवलाई अर्घ चढाउनु, हरेक दिन गायत्री मन्त्रको 108 पटक जप गर्नु, दिनौँ गहुँको सेवन, गुडको सेवन गर्नु, आफ्नो खाली पकेटमा चाहिँ तामाको सिक्काहरू राखिदिनु या तपाईँले रातो रुमालहरू राख्नु, अनि त्यसपछि चाहिँ तपाईँले रातो पर्सहरू राख्नु, आफ्नो बुबा आमालाई आदर सम्मान गर्नु, आशीर्वाद लिनु, आदित्य हृदयको पाठ दैनिक रूपमा गर्नु, प्रत्येक दिन सूर्यको पूजा गरेर नमस्कार गर्नु। सूर्य ग्रहको सुफल प्राप्तिका लागि तपाईँले दाहिने हातको औँठीमा तपाईँले कुनै रुबी धारण पनि गर्न सक्नुहुन्छ, त्यो ज्योतिषको सल्लाह सुझाव लिएर गर्नुहोला भनेर देखिएको छ। र अब यसै गरी मैले कन्या राशिका व्यक्तिहरूलाई 2024 एवं 2081 का लागि विशेष रूपमा कस्तो छ भनेर अब कुराकानी गर्नेछु। यहाँहरूले फेरि पनि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन विनम्रतामा अनुरोध गर्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर म भगवानसँग प्रार्थना गर्दछु। सबैको जय होस्। अब अर्को कुरा म यहाँहरूका लागि लिएर उपस्थित भइसकेको छु। अर्को कुरामा चाहिँ हामीले विशेष रूपमा जति पनि बुबा आमा दाजुभाइ हुनुहुन्छ कन्या राशिका लागि, कन्या राशिका व्यक्तिहरूका लागि सन् 2024 र 2081 का लागि अब जे जस्तो भए पनि राहु केतु अलिकति लग्नमा र तपाईँको सप्तम स्थानमा छन्। पारिवारिक जीवनका लागि यो मध्यम रहनेछ। र यसै गरी तपाईँको यहाँ देवगुरु बृहस्पति चौथो घरमा, आठौँ घरमा जुन तपाईँको घरेलु जीवनका लागि अनुकूल अवस्था चाहिँ देखिँदैन, त्यति राम्रो चाहिँ देखिँदैन। अचानक वाद विवादहरू, समस्याहरू, धनहानिको सामना, पारिवारिक जीवनमा स्वास्थ्यमा उतार चढावका समस्याको सामना गर्नुपर्नेछ। नवौँ घरमा प्रवेश गर्ने ग्रहले घरेलु जीवनमा सकारात्मक प्रवेश देवगुरु बृहस्पतिका कारणले प्राप्ति हुनेछन्।
र आध्यात्मिक क्षेत्रमा केही आस्था धर्म अनुसार सत्यनारायण भगवानको कथाहरू, पूजापाठहरू, भागवतहरू आदि गराउने योगहरू छन्। विभिन्न गति योजनाहरू तपाईँका लागि केही क्षेत्रमा चुनौतीले भरिएको हुन सक्छ। यस वर्षमा तपाईँको पारिवारिक जीवनमा केही बाधाहरू आउन सक्छन्। दोस्रो भावमा तपाईँको पारिवारिक जीवनमा धेरै राम्रो फल प्राप्ति हुन सक्ने देखिन्छ। तपाईँको जीवनमा समर्थन पनि प्राप्ति हुन सक्ने योगहरू छन्। समय शान्त रहने, अनुकूल रहने, जीवनको आनन्द लिने म विशेष रूपमा अनुरोध गर्छु। वहीँ वैवाहिक जीवन पति पत्नी बीचको सम्बन्धलाई लिएर कन्या राशिका व्यक्तिहरूलाई सातौं घरमा राहु र लग्नमा केतु रहेको कारणले यसले वैवाहिक जीवनमा कुरा गर्दै हुनुहुन्छ भने यो सम्बन्धमा बारेमा तपाईँको बारेमा एकदम डिप्रेसनको तनाव बनाउन सक्ने देखिएको छ, असहज बनाउन सक्छ। तपाईँको व्यक्तिगत जीवनमा एकदमै भ्रम पार्न सक्छ, अशुभ प्रभाव पार्न सक्छ। राहुको गोचरले थप समस्याहरू पार्न सक्ने देखिएको छ। सम्बन्धमा पुग्नका लागि अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, धोका दिने कार्यहरू गर्न सक्छ, धोका हुन सक्छ। मूल निवासीका लागि व्यक्तिगत जीवनमा यो तपाईँको लागि त्यति राम्रो चाहिँ देखिएको छैन। कन्या राशिका व्यक्तिहरूलाई अनेक तिक्त क्रियाकलापहरूले पनि असर पार्न सक्ने देखिन्छ। केही बलियो चरित्र सल्लाह सुझाव 1 मे 2024बाट आठौँ घरमा देवगुरु बृहस्पति, यसले पनि तपाईँको जीवनमा नवौँ घरमा फेरि प्रवेश गर्नेछ। समस्याबाट केही राहत मिल्न सक्छ, तर वैवाहिक जीवन त्यति सुखी हुँदैन। विवाह गर्नेहरूका लागि त्यति राम्रो हुन सक्दैन। साझेदारीमा काम नगर्नु, आध्यात्मिक यात्राको झुकावहरू देखिएको छ। विवाहित जीवनमा चाहिँ भाग्य उदय अलिकति पछि गएर तपाईँको 6 महिनापछि हुन्छ। नवविवाहितहरूका लागि राम्रो हुन्छ, नत्र चाहिँ अलिकति उतार चढावहरू राहु केतुको कारणले ग्रहको स्वस्ति शान्ति गरेर दैनिक रूपमा बीज मन्त्रहरूको जप गरेर आध्यात्मिकको आनन्द लिन सक्नुहुन्छ। प्रेम जीवनमा चाहिँ तपाईँको कठिन हुन सक्छ। अनेक प्रकारका बाधाहरू, गम्भीर समस्याहरू, बाधा, अवरोध, सङ्कटका समस्याका सामना गर्नुपर्ने यी विभिन्न कारणहरू देखिएका छन्। विशेष गरेर यसलाई चाहिँ राम्रोसँग बुझेर अगाडि बढ्नुहोला। दैनिक रूपमा गणेशजीको मन्त्र जप गर्नु, दुबो चढाउनु, गाईलाई हरियो घाँस खुवाउनु र यसै गरी तपाईँले तुलसीको बोटलाई दिनै पानी हाल्ने, गणेश तुलसीको पूजा गर्ने, दैनिक रूपमा एउटा पात खाने, बुध मन्त्रको जप गर्ने आदि कुराहरू गर्नु, बेडरुममा इन्डोर प्लान्टहरू लगाउने, घरमा श्रीयन्त्र थापना गरेमा तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ र भाग्यले साथ दिनेछ। राधे राधे, नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई। यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म यस्तै भिडियो अर्को चाहिँ फेरि तुला राशि, वृश्चिक राशि, धनु राशि, मकर, कुम्भ र मीन राशिको भिडियो लिएर आउनेछु। जय माता दी।